बाठो भएको छ अरे। तिमी किन बाठो भएको भन है। एउटा उम्रिरहेको छ कि हुँदैन, त्यतिको हुन्छ होला।
यति गोडेछौँ परदेखि।
म हौ, हाम्रो हिरो आइपुगेछ।
हेरेर आइपुग्यो यार।
म को अरे, म को अरे नानी? देम पनि अस्ति आएको छ, छुट्टी भइरहेछ, अब जाने।
ए
फेरि त माइजान आलु खानु।
तितो छ।
अचार
अचार एकदम आलु।
कहाँ आमालाई हौ थप्पड मारुङ्गी पनि।
आज यति नै सकेको भन्दा पनि टोपी नै भाङ्गिन्जेल खनियो कि दर्शकबिनहरू।
हेलो साथीहरू, यार सम्पूर्णलाई नमस्ते, welcome छ फेरि पनि मेरो पुनः नयाँ भिडियोमा। साथीहरू, आज नयाँ भिडियोको साथमा आइसकेको छौँ हामी आमा छोरी। अनि होइन बाबा पनि हुनुहुन्छ, दादा चाहिँ आज पानी खाने ट्याङ्की सफा गर्नुपर्ने छ कि, अनि उँभो गएको छ हाम्रो साहेबुङ चाहिँ। अनि हामी चाहिँ मिलन सर र म चाहिँ मकै गोड्नुपर्ने साथीहरू, यसपालि चाहिँ चैतमै मकै गोडिँदैछ है। अनि होइन गोड्ने बेलै भएको छ क्या, त्यो ठुल्ठुलो छ र गोडिदिनु पर्यो भनेर मेरो छोरी देखिएन अरे, एकदम रहर गरिरहेछ क्यामेरामा देखिन्नलाई।
Why?
छोरीले स्टार्ट गर्छु भन्दै थियो, अनि मैले फेरि स्टार्ट गरिदिएको नि, हो किन भन हो।
Oh.
ल हेर्नु न मस्केको नलम्बुङ मस्के कि हेर्नु है साथीहरू, सबैजनाले हग गर्नु मामुलाई। माया खै त माया।
सनस्क्रिन लगाउनु भयो।
हो सनस्क्रिन लाउनु भयो अरे मामुले, मैले सनस्क्रिन मात्रै लाउँछु नि त, अरू केही लाउँदिनँ।
लाउनु मकै गर्ने, आलु रोप्ने अस्ति नै भयो, मकै गर्ने, अनि काँक्रा रोप्ने, अरू अनि त्यति नै।
अनि अनि अरू अरू अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्नु न।
तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ, ठिकठाकै हुनुहुन्छ होला।
ठिकठाकै हुनुहुन्छ होला अरे, ठिकठाकै हुनु होला सबैजना सधैँ भनी भनिदिनु न त ल।
ठिकठाकै हुनुहुन्छ होला सबैजना साथीभाइहरू।
ल साथीहरू, अब चाहिँ हामी मकै गर्न हिँड्न लाग्यौँ, हेर्दै गर्नु होला है सबैजनाले हाम्रो भिडियोलाई माया गर्नु होला यसपालि चाहिँ।
बाई बाई भन्दैन।
ल होइन होला, हाँस उठेन होला।
ओ
ए ल जाउँ न, हिँड न तिम्रो गफ, नलम्बुङको गफ यहाँ सुनेर मै ड्रङ्ग परेँ क्या साथीहरू।
बाबाले कोदाली बनाउनु हुँदैछ
हेलो हेलो हेलो, म चाहिँ यहाँ काम गर्दैछु है दर्शकबिनहरू।
काम त म पनि गर्नुपर्ने, म काम त म पनि गर्ने।
यहाँ कोदाली साह्रै खियाले खाएछ र बनाएको नि मैले त। अब मकै बारी दर्याम दर्याम गर्न जानुपर्ने, हरियो काँक्रा कर्याम कर्याम कहिले हो त चाहिँ। त्यसरी माटोले के अरे खियाले यस्तो छोरो खान्छ नि, कहाँ लाग्छ त नि। ए फलामको त काम त
गरमको काम गरमको काम।
कहिले जाला घाम भयो होला।
होइन तँ लाउने नयाँ बनाउने र
फेरि बनाऊ भनेको अनि अर्को छैन त,
ल त लाग्दैन होला त्यो त, हुँदैन लु उसो भए।
लाग्नु त लाग्दैन यहाँ त। त्यसो भने के गरौँ त, लु जाउँ
होइन अहिले भात खाएर फेरि किन हौ चक्लेट चाहिँ?
यो
नै आमै।
ए मलाई पनि पो होस्, म त मन पर्दैन हौ यस्तो चक्लेट त। अरे के यस्तो चक्लेट पुष्टकारी चक्लेटै साथीहरू यो चाहिँ
काठमाडौँबाट आएको फेरि मिस्टर रोमन राईबाट आएको है।
कसैले
खै कोदाली अब अर्को कुन छ?
पोकाइ है। मेरो त यहाँ माथि छ, जानु न ल्याउनु, यहाँ माथिपट्टि छ।
मै जानुपर्ने।
यस्तो ज्ञानी छ मेरो बुढो यार, मलाई दुलो भित्र छ हौ।
दुलो भन्छ क्या।
ओइ कता गयो?
यहाँ चाहिँ झार काट्ने साथीहरू, म त चक्लेट भेट्यो भने कि काम गरौँ, चपाएर खाइदिन्छु,
ल कोदाली
त्यसो त खानु आउँदैन मलाई चक्लेट।
चाल्यो मुला मुङ्लो जाउँ।
यो त झार काट्ने साथीहरू, झार पनि यत्रो यत्रो आएको छ क्या।
कहाँ जाने? ए पर मामु
ए मकै गोड्ने नि।
मिठो छ चक्लेट।
मकै खोइ
हौ हौ यताबाट कि उताबाट?
यतादेखि यता ओह्रालो छ। मकै त हेर्नु न साथीहरू, कत्रो ठुल्ठुलो छ क्या।
मकै तान्नु
अनि यो झार हेर्नु न, कसरी झार बन्छ। म झार काट्छु है एकछिन।
बाउलाई त
झार पनि आमो यसपालि त झार साथीहरू मकैमै।
उम्रिन सबै नै उम्रेको रहेछ नि त।
काँक्रा
कम त होस् बाक्लो भएर ढुक्कै मार्दै कपडा लिम्निम
नानी नगर न, म काट्छु।
यस्तो हुन्छ।
माटो सरी हुँदैन।
तिमी किन बाठो भएको छोरी? तिमी किन बाठो भएको भन है।
म उ गर्ने काट्ने।
ला यो झार त मिलन सर पल्टाइएन भने त फेरि त्यत्तिकै जागेर निस्किन्छ होला है। छ्यामा लोधार होला आइमेट। ल झारलाई के भन्छ मिलन सर? बान्त भाषा ए चाचुङ चाचुङमा भुक्टु दिसु मकै साथी।
चाचुङ चाचुङ
बाबा राई पैसा भएर नि त्यहाँदेखि बुझ्नु हुँदै छैन।
हजुर
हामी चाहिँ सँगसँगै भएर बुझ्दैछु।
म त बुझ्दिनँ त। ए बरा म त गोड्दै छाड्छु सधैँ नि। ल चट्टै सुरे दिउँसै कुरे यसपालि चाहिँ चैतमै मकै गोडियो साथीहरू। यो लोदार हो कि आहा पिराल मैले काटेको थिएँ त, अब यस्तो त छु म हो।
अन्त देखिँदैन बिचबिचको अब के
बाबु बाबु अब ठिक्क झार उम्रो।
हजुर अब कसरी मकै गोर्नु हो यसपालि? पुरै झारले ड्याम्मै बनाएको छ, सधैँको कुर्लुङ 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 पल्टाउँदा हुन्थ्यो। मकैको फेदलाई चाहिँ यसो गरिदिउँ न। मकैहरू हेर्नु न साथीहरू, मकै यस्तो बाक्लो यसपालि चाहिँ पानी परेर उम्रिरहेछ कि हुँदैन, त्यतिको हुन्छ होला।
खाउँदैन। आया ल टोपी नै गयो।
ल टोपी त हुन्छ, मान्छे पो गयो भने यहाँ गाह्रो हुन्छ। सुँगुरलाई फ्याँकिदिनु त माउलाई
ल खाऊ माउ, टोपी नै भाङ्गिन्जेल दियो नि हौ।
दिन्छ
ए यो त अहिले कि
कहिलेकाहीँ त। अहिले त हो त,
अस्ति नै हौ।
पिरालो पो रोपेको छु होला हौ त कुना कुना त मैले।
छैन
हो ऊ पिरालु त्यहाँ देख्नु हुँदै छैन। मकैको फेद मजाले कोटाउनु पर्छ है।
अलिअलि छ। ए ल ए यहाँ त काँक्रो त हेर त है, सानो छ त उम्रै त
दुई दिनमा फेरि त झार पलाउँछ। बिस्तारै गोरु गोर्नु, मजाले गोर्नु।
घोर्दैन सुको यो कोदालीले खनिँदैन, यस्तै भक भक हुन्छ है।
मैले होइन खान्छु, मैले होइन तपाईँले होला चाहिँ।
हटाइ होला, मैले नै होला
हो तपाईँले
है। मामुले लाउनु सजिलो हुन्छ है छोरी।
होला।
अहिले म फेरि यसपालि त मकै त पानी परेको परेकै खिँदेर झन् सबै भन्न पाल्दैछु क्या मैले।
बाबा हुनुहुन्छ
बाबाले अब चाहिँ सक्नु आँट्यो है।
ए सक्नु आँट्यो अरे, आज भर्खर छुँदैछ सक्नु आँट्यो अरे।
सकेपछि खाजा खानु।
यो कान्ला भनेको नि,
घरिघरि के साह्रो गफ दिनुहुन्छ मिलन सर तपाईँ? तपाईँको गफ सुनेर लास्टमा हाँस उठ्छ है फेरि।
यो कान्ला चाहिँ
झारले मलाई वाक्क लगाइसक्यो है यो झारले। आयो त नि।
ल दर्शकवृन्दहरू, अब चाहिँ सकियो है हाम्रो यो कान्लाको यति नै। यति गोडेछौँ परदेखि यति। ल यता यो नखनेको भाग चाहिँ अरूको है दर्शकवृन्दहरू।
हाम्रो त्यो होइन सात लाग्यो।
मेरो पनि ठङ ठङ पार्दैन नि कोदाली।
ढुङ्गा राख नि सात लाग्यो। यस्तो हुन्छ। खाजा पकाइ खाउँ है पहिला अनि
ओके चलो चलो ले जाउँ त्यस पछाडि अनि।
झार लैजान्छु। झार पनि एक डुकै आयो हौ भन।
माथि भित्तापट्टि नकेलै छ अझै।
होस्, उताको सुँगुरलाई लगाइदिउँ अब। चिकन त एकछिन उठाउनु पर्छ ल हौ।
हस्। खै आलु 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 यति आएछ आलु। ल ल अब चाहिँ हामी खाजा बनाइ खाने भनेको छ है दर्शकवृन्दहरू। त सकिलाले आगो फुक्दै होला दर्शकवृन्दहरूलाई। ए
आगो बिहानकै पो रहेछ।
ल फुकिदिउँ फुकिदिउँ।
कोटाइ निकालेको त कोइला पो बल्दैछ त्यहाँ। यस्तो लगाइदिउँ त बल्छ ल।
बल्छ।
तर यस्तै फुकेको छिटो हुन्छ हौ आगो त। ल बल्यो त। आलु उसिने खाऊँ नि आलु। के मलाई थाहा छैन।
तिमीबाट आएको आलु यो?
कल्पना फुपूले दिएको आलु। बुढी मान्छेले त टन्नै पो दिएको छ त हौ आलु पनि हामीलाई त।
आलु ल्याउ न।
छोपेर बसाइदिनु ल हामी।
ओके। के भयो यहाँ? रिदम पनि हाँस्दैछ किन? लाइन छैन रहेछ क्या र आज। छोप्ने खै थाला। र साहेब पनि आइपुगेछ है दर्शकवृन्दहरू।
आज मैले होइन छिमुला बोजूलाई होइन मैले होइन फर्स्ट भएको होइन छिमुलालाई कङ्ग्रेचुलेसन भन्नुभयो अनि एउटा पुस्तक चक्लेट दिएर खाँदै गएको नि माथि।
ए ए ल ठिक छ। खानेपानी बनाउनु गएको नि साहेब है, मजाले बनाइहाल्यो।
हजुर।
हाम्रो धारा सफा गर्नु गएको थियो। ल बस्ने अब खाजा यहाँ खानुपर्छ नि, बारीमा काम गर्नु जाने हो। चाहिँ
बुढी मलाई थाहा छैन त।
त्यो पर धारामा को नि
मामु
बुन्नुहुन्थ्यो त्यहाँ आउँथ्यो।
पुदिना टिपीले नि मैले पुदिना भनेको नानीले कराएर माऱ्यो मलाई झन्।
खै नानी चाहिँ ओके ले पिस दिउँ न त।
पुदिनाको अचार खानु पऱ्यो म। आमा कत्रो कसो नुन त
हुन्छ,
यत्रो नुन त अनि चतरै पुग्छ होला नि त। त्यही ढिढी लगाइदिनु
पुदिना त दर्शकवृन्दहरू।
पुस्तकारी।
दिउँसै सकेछ गएको।
अब असोजमा चाहिँ ऊ खा झार्नु नै लगेर जानुपर्छ अरे त्यतिखेर चाहिँ। पुरै माथिको ट्याङ्की पुरै ट्याङ्की नै खोल्यो अरे।
माथि अहिले
मेन ट्याङ्की नै खोलिदिने अरे।
त्यो त कति मान्छे जाँदैन हो सामाजिक काममा पनि क्या।
निकालिराखौँ न त माथि।
ल पुदिनाको अचार आज आलुसँग खाने हो।
पुदिना भनेको चाहिँ यो के भन्छ बाजेहरूले यसलाई?
बुन
सत्य जीवन पनि भन्छ यसलाई होइन?
सत्य जीवन त अर्को हो, पिरो पिरो आउने भिक्स जस्तो।
अनि यो चाहिँ त्यस्तै आउँछ त।
होइन यो होइन। ए आइपुग्यो बुने पनि।
खै भाइ बोलाउ भाइलाई।
खै बोलाएको छ रिदमलाई?
आउन आलु खानु भाइ।
आउँदैछ।
चस्मा लगाइ हिँड्दैछ।
हुँदैन हुँदैन हुँदैन। म हौ हाम्रो हिरो आइपुगेछ।
हिँडेर आइपुग्यो यार।
म को अरे, म को अरे नानी? देमा खै चस्मा कसो लगाउने अरे? मलाई पनि देखाइदिए नानी।
अघि झन् खतरा ल्याउँदै थियो त ल।
आमामा, अनि चस्मा लगाएर कसरी डान्स गर्ने?
केटो हेरेको हेरै, केटो हेरेको हेरै।
कसको चस्मा नि लिएर आयो यसले?
बाबा,
कसले दियो? ए बाबाको अरे। कसले दियो अरे?
बाबाको।
कसले दियो अरे यहाँ त?
आमा, आमा,
आमाले दियो।
अनि भाँचिदिन्छस् र अनि बाबाले फेरि पाइया गर्ला नि।
यहाँ दियो कि यहाँ दियो? यहाँ दियो कि यहाँ दियो? यो को हो यो?
थप्पर मारुङ्गी अरे, कसरी थप्पर मारुङ्गी?
हिजो कसो भन्यो अरे?
थप्प थप्प थप्पर मारुङ्गी अरे।
थप्पड मारुङ्गे।
के भन्छ हाम्रो रिदम?
के भन्छ भन्छ यहाँ थुपु गर्ने।
हाम्रो रिदम पनि अस्ति आएको छ, छुट्टी भइरहेछ, अब जाने बेला आउँदैछ होला।
ए आया।
यो त ह्यान्डसम हुने रहेछ नि। Handsome boy, ह्यान्डसम बोय, चस्मा लगालु।
handsome hero, चस्मा लगालु यहाँ भाइ। ह्यान्डसम हिरो चस्मा। ए बस आलु खानु आइज। थोडा हुन्छ। सेन्ट मन पऱ्यो कि होइन?
सेन्ट मन परेन।
म त अलिक करको मनपर्छ। दादा नानी
ए बोजूको धारामा छ नि, बोजूको धारामा
धोएको आलु त नमिठो हुन्छ हौ मिलन सर, खल्लो पो हुन्छ त्यो, किन धुनु भएको?
खल्लो हुन्न।
तपाईँ त भनेकै टेर बुन्नु। छोरालाई बोलाउ त छोरी।
दादा बोलाउनु
दादा दादा आउनु अरे भाइसँग भन न, भाइ गयो कि छ?
बोलिसकेको त नि।
ल सेलाइदिएको नानीहरूलाई लु, तातो हुन्छ नि त, आऊ लु खानु। सेलाएको आऊ न खानु, यहीँ साइबुङ आइज है खानु। हरियो पो पसिसकेको रहेछ नि यो आलु। कस्तो अचार पनि कडा हुन्छ हौ।
कडा छ।
दादा ल
खानु।
गइ पो हालेछ त उता, खाँदैन होला नि त होस् न त।
आउँदैछ फेरि।
ए फेरि आउँदैछ यहीँ यहाँतिर।
त्यहाँनिर बस्नु।
लु खाऊ, छानी छानी सेलाइदिएको मैले।
खोइ सेलाइदिएको भन्दै तातो छ अझैसम्म।
काटेर भएन हौ, यो पट्टिको नङसा पर्छ के आलु उकाउनु भनेको
अक्का
कडा छ, कडा।
ए आलु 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 आलु। छोरीले उकाउनु जानु कि नै?
खै
उकाउनु जानु कि नै? आलु खानु पनि नजान उसो भए है। अचार नखाने छोरी किन?
मन परेन।
कडा छ, पिरो छ अरे पिरो। दुई ढेरी लगाइदिएको खोर्सानी मैले, त्यति बिना मिठो हुँदैन नि त। कस्तो छ मिलन सर मेरो अचार?
आलु त मजाले पाकेन नि।
आलु त अनि मलाई त्यस्तै मनपर्छ नि त। केस खाने बेला भयो छोरा।
भएको छैन नि, छोटै छ अहिलेसम्म।
यो ठुलो चाहिँ कस्तो खोक्रो है?
हो त
रिदम रिदम
आलु। अरे त म के पो तान्दै ल्याएको छु हौ।
आज हात काट्छ होला, आइज। ए दादाको झाँकीले छ नि, दादा चाहिँ फेरि बुनेर आउने उनै गर्नु जान्दैन।
ल यहाँ अलि यता सर त बुनु, अलि यता सर न सुन्न, यता सर न छेउमा।
हाम्रो साहेबुङले बुनेको खोर्लो लिएर आइज नानी आलु खानु, म उकाइदिन्छु, आइज त नानी।
ए अब सुते यस्तो एक्टिङ गरेको यहाँ नानाको छेउमा।
फेरि त मान्छे आलु खानु नानी भैया।
यता हो भैया।
उकाइदिएको छु ऊ त्यहाँ मैले रिदमलाई आलु। अचार खाने कि नै? अचार।
अचार।
भाइ अचार खाने कि नखाने अरे?
खाएँ मैले।
अचार खाऊ न, तितो हुँदैन।
अचार पिरो।
पिरो हुन्छ। ल ल।
कतिको मिठो लाग्यो एकदम आलु। खाजा के खायो माथि घरमा रिदम? खाजा के खायो माथि घरमा?
के खायो?
माम।
पानी अरे।
पानी खाएको?
मै खाने हो।
ढाडिएर निस्को है जुक्काहरू यहीँ। अब
अब 1-2 घन्टा 1 घन्टा।
यसले काममा होइन सबैजना अब चाहिँ।
मेरो डोका ए यहाँ।
ऊ त्यो आलु भएको एरियादेखि लैजाउँ न त। आयो जम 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 ल।
आधा बिचदेखि
बिस्तारै मकै टेक्छ है।
नानीले के बोकिरहेको छ हातमा? मकै नटेकिकन है, अरूको मकै टेक्नु हुँदैन भयो। यहाँ त
छैन रहेछ झार त।
पल्टाइदिउँ न, उता चाहिँ छ।
मकै
टेकिहाल्यो नि।
मकै पनि खासै बाक्लो छैन रहेछ।
यहाँ गान्थे सुरे दिउँसै तुरे।
हाम्रो मकै गोड्ने तरिका है दर्शकवृन्दहरू, यो चाहिँ आइडिया।
अनि यस्तै हो त सबैतिरै मकै गोड्ने तरिका नि कस्तो।
बेसीतिर त गोर्ले जोड्नु गर्छ नि त।
ए पातलो रहेछ यहाँ चाहिँ मकै नि।
मकै पातलो रहेछ। कोसेली धरानको बजारमा।
झारसरी नबनाउनु है मिलन सर, तपाईँ झारै यसरी।
कोदाली हुँदै छैन नि त हौ, पल्टिँदै छैन के चप्परा।
जागी निस्केर त अनि त्यो त फेरि
चप्परा पल्टिनु पर्छ नि त मजाले।
कोर्ने बेला हुँदो हुँदा।
होइन भनेदेखि त हामी मकै गोड्नु नजान्ने मान्छे होइन नि।
रिदम।
हो यस्तो झम्मै लागेको।
कसरी? कहाँ आमालाई हौ थप्पर मारुङ्गी पनि, थप्पर मारुङ्गी आमा परे। आमालाई पो थप्पर मार्ने होइन, आमालाई माया गर्नुपर्छ, यसो गर्नुपर्छ ल। आमालाई पनि माया गर्नुपर्छ, बाबालाई पनि माया गर्नुपर्छ, सबैलाई। हो।
बाइक पनि थप्पर मारुङ्गी गर्दैछ।
थप्पर मारुङ्गी। लु जाला नानी, एकछिनमा फेरि ल, म एकछिन गोड्छु है कालु। गन्ते नै लान्छ, यहाँ डोका छ नि, डोकामा हालौँ। थप्पर मारुङ्गी भन्छ हाम्रो रिदमले।
यहाँ त यहाँ चाहिँ पातलो भएछ मकै, के भएर आधा भइसक्यो, 50-50।
ठुल्ठुलो कल्ला छ फेरि, ठुल्ठुलो कल्ला छ, आधी आधी भइसक्यो नि।
आधाको आधी, अझै आधाको क्या आधी नै खानुभयो।
झार पलाइ गरेर पल्टाउनु पर्छ कि नत्र यति त दुईजनाले हामी अघि दिउँसै सक्छौँ नि। प्रत्येक झार पल्टाउनु पर्छ त।
पल्लो बारीमा कतिको झार छ नि?
यस्तै छ झार।
यहाँ पो के होस्। कसको ट्र्याक्टर ल्याउनु भएछ बाजे?
के होला
दक्ष कि
दोकानेहरूको।
यहाँ चाहिँ मेरो र हाम्रो बाबाहरू सक्नुभयो चाहिँ।
अब आज यति नै सकेको भन्दा पनि टोपी नै भाङ्गिन्जेल खनियो कि दर्शकबिनहरू। टोपी भाङ्गो
अरू बेला त्यसरी भाङ्गिने, आज काम लगाइदिएको थियो कि भाङ्गी गयो है।
गफ नदिउँ न हौ बहिनी।
आउनु मामु छिटै लु,
मेरो पर्दैन
यता आउनु हो के मामुलाई भनेको।
ले यो फोहोरको टुक्रा राख्नु।
यहाँ चाहिँ मेरो मामुहरू अब आउनुहुँदैछ।
ल म यता यो पुऱ्याइरहेको छु, मामु एकछिनमा आउनुहुन्छ।
ओइ किन लु नाना होइन, अब आगो फुक है झरे।
तपाईँले चलाइदिनु।
ए त्यहाँ पनि थियो मेरो चारो। एकछिनमा आउँछु नानी, म